रवि निस्केर अन्य कैदी भएका होइनन्। त्यति गलत र सही पनि छुट्याउन नसक्ने व्यक्तित्वले रास्वपामा प्रवेश गर्दै गर्दा के रास्वपाले सही दिशा लिएला त? म मान्दिनँ। हामी भ्रष्टाचार मुक्त देश चाहन्छौँ भन्दा भन्दै हाम्रा साथी, हाम्रा चाहिँ नेपाली नागरिक, हाम्रा छोराछोरीको झन् रक्तपात भयो नि त, होइन? अब ती मुद्दा त राज्यले त प्राथमिकताको रूपमा राख्न पर्छ। अब सबैले रास्वपा देख्नु भएको छ, तर रास्वपाले सबैलाई चाहिँ विश्वास नगरोस् भन्न चाहन्छु म। ठुला दलहरूलाई पत्याउन छोडेको पनि हो, किनभने ठुला दलमा बसिरहँदा आफ्नो भविष्य छैन।
अहिले वर्तमान प्रधानमन्त्री सुशीला कार्की उहाँले रवि लामिछानेलाई अन्याय भयो, चारतिर चाहिँ कुदाएर यसरी हैरान पारिरहेको छ, एउटा व्यक्तिलाई सत्ता सक्न लागिरहेको छ भन्नुभयो, तर पछिल्लो अभिव्यक्तिले त्यो कुरा झल्काउँदैन, आकाश पतालको फरक छ।
पहिलाकै सरकारले तपाईँहरूलाई घुमाइरहेको छ भने जनतालाई भनिदिनुहोस्, किनभने तपाईँ पनि दोषी नहुनुहोस्, भनिदिनुहोस् मलाई यो दबाब छ भनेर। देशले 35 वर्षदेखि जुन अन्याय गर्दै थियो त्यसको सबैको रिजल्ट 24 गते हो, 23 र 24 गते हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। देशको राजनीतिक घटनाक्रमका विषयमा हामीले संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट नेतृत्व गरिरहनु भएकी नेत्री उर्मिला भुर्तेल हाम्रो साथमा हुनुहुन्छ र आगामी चुनावका विषयमा, देशको समसामयिक राजनीतिका विषयमा आजको श्रृङ्खलामा हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत गरेँ मैले। सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
मैले आजको संवाद के कुरासँग जोड्न चाहेँ भने विभिन्न राजनीतिक दलहरूसँग यति बेला राजसभाले एकीकरण गरिरहेको छ र संवाद पनि गरिरहेको छ, स्वतन्त्र व्यक्तिहरूसँग पनि संवाद गरिरहेको छ, हैन? पछिल्लो समय विवेकशील पार्टीसँग संवाद गरिसके पछाडि राजसभाले कस्तो दृष्टिकोण राखेको छ?
एकदमै यसलाई नेगेटिभ लिन हुँदैन, सकारात्मकै लिउँ। रास्वपाले एउटा थिम मात्रै मर्ज गरेको मलाई जहाँसम्म लाग्छ, एउटा उद्देश्य जुन स्वर्गीय उज्जवल थापाले स्थापना गर्नुभएको थियो, स्थापित गर्नुभएको थियो, सुसंस्कृत राजनीति यसरी व्यवस्थित भएर जानुपर्छ, देशको यो आवश्यकता हो, देशमा यो चिजमा हामी लड्नुपर्छ भन्ने उहाँको एउटा दृढता थियो, सोच थियो, त्यो सोचलाई मर्ज गरिएको। बाँकी भनेको सङ्ख्यामा भन्दा पनि एउटा कुरा जुन राजनीतिमा त्यो चिज हुनुपर्ने हो त्यसको चाहिँ मैले खासै आशा गरेको छैन।
भनेपछि आगामी दिनमा जति पनि अहिले एकीकरण गरेर हैन एउटै बाटोमा हिँड्ने एउटा जुन सङ्कल्प छ, बाहिरबाट अहिले केसम्म एउटा व्याख्या गर्न थालियो भने यो चाहिँ एउटा पछिल्लो समय पछाडि गएर चाहिँ एउटा चाहिँ विकल्पको रूपमा भन्दाखेरि पनि राजसभाका लागि खतराको सङ्केत पो हो कि भन्ने पनि आकलन गर्न थालियो कि के भन्नुहुन्छ यसमा?
यहाँ दुईटा कुरा छ, जहाँ पनि नेगेटिभ पोजिटिभ हुन्छ, तर भएको के हो भने हिजो रविजी अन्यायमा पर्नुभयो, राज्यले अन्याय गर्यो, राज्यले प्रतिशोध साध्यो भन्नुपर्ने व्यक्तिहरू मौन रहिदिनु भयो र अलिकति त्यो खालको नेतृत्व, त्यो खालको सत्ताधारीले पेलेको पनि हुनसक्छ। जुन व्यक्तिहरूको मौनता आज ठुलो हतियार बन्दैछ, जुन व्यक्तिहरूले जसलाई चाहिँ एउटा विश्वास गरेर अघि बढिरहनु भएको थियो, अब उहाँहरूलाई पनि लगभग लगभग यो जेनजी आन्दोलन पछाडि हामीले गरिरहेको बाटो गलत छ भन्ने महसुस हुनु या हाम्रो राजनीति यात्रा टुङ्ग्यो, हामीले जुन एउटा कमाइ खाने भाँडो टुङ्ग्यो, अब हामीले नयाँ वैकल्पिक शक्तिमा गए जस्तो पनि गर्ने र आफ्नो रोटी सेकाउने भन्ने खालको पनि एउटा चाहिँ देखिएको छ। यहाँले भने जस्तै पछि रास्वपालाई खतरा त हुन्न भनिरहँदाखेरि अब रास्वपाले एउटा अपनाएको एउटा कन्सेप्ट जुन छ, जुन आउनुपर्ने व्यक्तिहरू साधारण सदस्य भएर आउनुपर्ने हुन्छ, पार्टीको नीति विधि विधानमा रहेर काम गर्नुपर्ने हुन्छ। यो भनिरहँदाखेरि कुन चाहिँ पार्टीमा विधि र विधान नराम्रा थिएनन् नि। र आज रविजीलाई लगभग लगभग 14-15 महिना एउटा चाहिँ कारागारको भनौँ न जेल सजाय दिइरहँदाखेरि सायद ती व्यक्तिहरू रविजीको खेदो खनिराख्नु भएको थियो, ताकि रविले गल्ती गरेकै हो। पटक पटक हामीले सुन्नमा आएको छ, एउटा अभिव्यक्तिहरू दिँदा पनि तिनै व्यक्तिहरू मार्फत ऊ जेलबाट भागेको कारण, हजारौँ कैदीहरू जेलबाट भाग्न सफल भए भन्ने व्यक्तिहरू, जुन व्यक्तिहरू हिजो सभापतिलाई विश्वास गर्नुहुन्न थियो, रास्वपाको सभापतिलाई विश्वास नगर्दै गर्दा आज आएर हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभएको छ, यो खतराको सङ्केत हो। किनभने हिजो राज्यले सुरक्षा दिन नसक्दाखेरि जेलबाट अन्य कैदीहरू भागेका हुन्, रवि निस्केर अन्य कैदी भागेका होइनन्। त्यति गलत र सही पनि छुट्याउन नसक्ने व्यक्तित्वले रास्वपामा प्रवेश गर्दै गर्दा के रास्वपाले सही दिशा लिएला त? म मान्दिनँ। र भन्दै गर्दा रास्वपामा भएका नीति विधि विधानले बाँध्न सकियो भने उहाँहरू एटलिस्ट भोटरको रूपमा मैले देखेको छु।
अब मैले अर्को कुरा के जोड्न चाहेँ भने यति बेला नखु कारागार राजनीतिको एउटा इपिसेन्टर बनेको छ हैन। अब त्यहाँ चाहिँ एकदम दिनहुँ रवि लामिछानेलाई भेट्नेको दौडधुप एकदमै धेरै छ, के भन्नुहुन्छ यसमा?
अब लगभग लगभग मैले पनि अस्ति नखु कारागार गएँ, त्यहाँ मैले के देखेँ भने यस्तो यस्तो व्यक्तित्वहरू त्यहाँ रवि लामिछानेज्यूलाई भेट्नका लागि उहाँहरू पालो कुरेर गइराख्नु भएको थियो। अब राज्य त कतातिर रहेछ त, राज्यभित्र रहेका नागरिक कता रहेछन् त? अदालत एकातिर छ, जनता रविको पछाडि छ, भनौँ न रविजी नै भनेर जनता लागिरहेछ, जनअदालत त्यहाँ छ, त्यति धेरै छ। अब एउटा कुरा यहाँले भनिरहँदाखेरि कति त आज पार्टी खोल्नुभयो, भोलि त्यहाँ रविजीलाई भेट्न पनि जानुभएको छ, हाम्रो आदरणीय व्यक्तित्व खगेन्द्र सुनुवार पनि जानुभएको छ। म उहाँलाई मान्छु यो अर्थमा, किनभने उहाँले एउटा दलितको पनि मुद्दाहरू होइन चाहिँ सदनसँग पुर्याइनुपर्छ, सधैँ दलित भएर बसिरहनुहुन्न भन्ने खालका एउटा राज्यलाई नै काउन्टर दिने खालका मुद्दाहरू लिएर पहिलादेखि नै बोलिरहन्थ्यो। अब हद भयो, म पनि केही एउटा चाहिँ जिम्मेवारीमा आउँछु भनेर पार्टी खोल्नुभयो। या त उहाँले पार्टी खोलिरहँदा मैले जस्तै एउटा व्यक्ति हिँडिरहँदा र पार्टीमा आबद्ध हुने अलिक सङ्ख्या बढ्छ कि, अलिक धेरैले आशा गर्नुहुन्छ कि भनेर खोल्नुभयो। खोल्नकै भोलिपल्ट उहाँ जानुको अर्थ चाहिँ मर्ज हुनु, अलायन्स गर्नु राम्रो कुरा हो, तर उहाँले कुनै चाहिँ एउटा सम्झौता गरेर जानु हुँदैछ भने त्यो गलत हो होइन। हामी चाहिँ एउटा वैकल्पिक धारका अर्थात् स्वतन्त्र धारका व्यक्तिहरू एक्ला एक्लै हिँड्दा कुनै पनि गन्तव्यमा पुग्दो रहन्छ। तपाईँ नै हाम्रो अभिभावक हो, राज्यले तपाईँको चाहिँ एउटा आवश्यकता महसुस गर्यो, जनताले तपाईँको आवश्यकता महसुस गर्यो। र यहाँहरूलाई म एउटा कुरा सबभन्दा के भन्छु भने जो जति आउनुभयो सही तरिकाले आउनुहोस्, अगाडि बढौँ, देश बनाउँ, यसमा कुनै पनि चुनौती छैन। तर जो जति आफ्नो चाहिँ स्वार्थको उद्देश्य, चरम उद्देश्य बोकेर आउनुभएको छ, तपाईँहरूले फेरि रास्वपालाई विवेकशीलै बनाउन सक्नुहुन्छ, अर्थात् ठुलै जस्ता बनाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूको एउटा कुरा मैले मेरो इमान्दारिताले तपाईँहरूले त्यो इमान्दारिता देखाउनुहुन्छ जस्तो मलाई लाग्दैन। र अहिले राज्यले एउटा कुरा के बुझ्न पर्छ भने मैले यहाँलाई एउटा एकदम महत्त्वपूर्ण जानकारी दिन्छु। देश जटिल अवस्थामा छ, एकदमै जटिल अवस्थामा छ। अब रविजीलाई थुनेर राख्दै गर्दा देशको विकास पनि भएको छैन, यहाँहरूलाई म भन्छु देशको सुशासन पनि कायम भएको छैन। यो अर्थमा भनिरहेको छु कि सारा नेपाली जनताको एउटा केन्द्रको आशा केन्द्रितै रवि लामिछानेजी भइदिनु भयो होइन। अनि प्रशासन रवि लामिछानेकै पछाडि लागिरहने भयो। विकासका न खाका कोर्न सक्छ, न त भनौँ न सुशासनका सक्छ, न हरेक सबै चाहिँ एउटा शक्ति रवि लामिछानेपट्टि नै लाग्थ्यो। कस्तो भने एउटा रवि लामिछानेलाई न्याय दिनपर्छ भनेर हो। हरेक नागरिकले चाहिँ एउटा मनबाट जपिरहनु भएको छ, उहाँलाई साथ दिनुपर्छ, निस्किनुपर्छ, अब हाम्रो भावी प्रधानमन्त्री हो भन्ने खालका छ भने अर्को शक्तिले के गर्नु पर्यो, त्यसलाई कन्ट्रोल गर्नु पर्यो नि त। कन्ट्रोल गर्दाखेरि के हुन्छ भने राज्य शक्ति अहिले बेकारको एउटा उसमा अल्झिराखेको छ। हामी भन्छौँ न्यायालयलाई हामी चाहिँ एकदमै हम्बल एउटा चाहिँ हृदयदेखि नै हामी अनुरोध के गर्न चाहन्छौँ भने एउटा व्यक्तिको शक्ति जनता, जुन व्यक्तिको शक्ति जनताले लिइराखेको छ भने तपाईँहरूले यसरी थुनेर राख्न मिल्दैन। किन मिल्दैन भने उहाँको कमी कमजोरीलाई तपाईँहरूले कानुनले बाँध्नुपर्छ। तर राज्यले र न्यायालयले पनि के बुझ्नुपर्छ भने उसको अपराध कति हदसम्मको हो, कुन चाहिँ अपराधमा ऊ थियो त्यो मुद्दा फरक छ। अब उसको सहकारीमा लागेको मुद्दा भनेको चाहिँ सहकारीको मुद्दालाई अहिलेसम्म पल्टाउन पनि भ्याएको छैन राज्य। यहाँहरूलाई यो म विश्वस्त गराउन चाहन्छु। रविजीले पनि यो नसोच्नुहोस् कि सहकारीको मुद्दा गर्दै गर्नुहोला, मलाई फैसला न्याय दिनुहुन्छ होला, यो नसोच्नुहोस्। सहकारी कुनै पनि फाइल पल्टाउन पनि सरकारले, तात्कालीन सरकारले भ्याएको थिएन। म अहिलेको सरकारलाई त यो भन्दिनँ, उहाँहरूको जिम्मेवारी उहाँहरू हुनुहुन्न थियो, तर तात्कालीन सरकारले त्यो कुनै पनि रविजीको फाइल अगाडि बढाउन या सहकारीको छानबिन गर्न या सहकारीको चाहिँ के हो त भनेर अघि बढाएको अवस्था छैन।
जसरी हुन्छ रविजीलाई अप्ठ्यारोमा पारेर, रविजीलाई गुमराह पारेर, रविजीलाई चाहिँ एक खालको चाहिँ त्यो मुभमेन्टै बन्द गराउने खालको राज्यको नीति हो। नीति बनाएर राज्य लागेको भनेको मतलब अब रविजीलाई त्यो अवस्था पर्दाखेरि गुमनाममा रहने व्यक्तित्वहरू, गुमनाममा रहने हिजो पार्टीको हाई प्रोफाइलमा बसेर बस्ने व्यक्तित्वहरू, रविजी ठिकै हो, उहाँलाई म चिन्दिनँ, अर्थात् उहाँले गरेको गलतै हो, उहाँ गलत मान्छे हो, उहाँले सहकारी ठगेकै हो भन्ने व्यक्तिहरू आज आएर फेरि कसरी त्यही सभापतिलाई विश्वास मानेर तपाईँहरू पार्टीमा आइरहनु भएको छ, त्यो पनि मेरो प्रश्न छ। तर अब अहिले हेर्दाखेरि राज्य गम्भीर अवस्थामा छ, सङ्कटमा छ। रविजीले लगभग मलाई लाग्छ बाहिर निस्किनै पर्छ।
हजुर, जसरी अहिले नखु कारागारमा भिड लागिरहँदाखेरि नि के सम्मको पनि व्यक्तित्वहरू आउनुभयो भने जस्तै आफू बसेर यदि हुनेछ भने रवि लामिछानेलाई बाहिर निस्काल्छ भने आफू जेल बसिदिनसम्म तयार हुने व्यक्तित्वहरू निस्किनु भयो क्या।
एकदमै यो कुरा उहाँले कति राम्रो कुरा गर्नुभयो होइन, एउटा राज्यलाई खाँचो भएको, राज्यलाई आवश्यक भएको, जनताको मनमनमा रहेको व्यक्तिलाई थुनेर राख्नु हुँदैन। मेरो श्रीमानले यो रवि लामिछाने आदरणीय व्यक्तित्व पार्टी सभापतिलाई राम्रोसँग थाहा छ, यदि रवि लामिछानेलाई बाहिर ल्याउने र रवि लामिछानेलाई जनताले महसुस गरेको त्यो चिज चाहिँ दिलाउने हो भने म जेलमा बस्दिन्छु भन्ने पहिलो व्यक्ति मेरो हस्बेन्ड हो, मेरो श्रीमान हो। त्यो उहाँले म रूपन्देही कारागार जाँदा मैले रविजीलाई यो मैले भनिसकेको, दाइ तपाईँ बाहिर निस्किने मिल्छ भने मेरो श्रीमान आएर बस्दिनुहुन्छ अरे, उहाँको सन्देश चाहिँ यही हो भनेर भनेको थिएँ। अब उहाँहरूले अहिले आएर खगेन्द्रजीले पनि त्यो भन्न सक्नुभएको थिएन हिजोका दिन त, रविजीलाई अन्याय पर्यो भन्ने त खगेन्द्रजी हो, उहाँ एकल हुनुहुन्थ्यो होइन, मुद्दा बोकिरहनु भएको थियो। तर जुन एउटा चाहिँ उहाँले पनि ठुलो छाती गर्नुभयो, उहाँलाई म सम्मानै गर्छु।
हजुर, मैले अर्को प्रसङ्गलाई मैले के कुरा जोड्न चाहेँ भने जसरी अहिले चुनावमुखी भएको छ होइन, एकातिरको सरकारले के भनिरहेको छ भने चाहिँ चुनाव हुँदैन, अब कतिपय चाहिँ व्यक्तित्वहरूले चाहिँ हामी चुनाव हुनै दिँदैनौँ यदि हाम्रा माग पुरा भएनन् भन्ने भने चाहिँ एउटा जेन्जी पुस्ताले नै भनी पनि रहनु भएको छ होइन। अब राजनीतिक दलहरू चुनाव केन्द्रित भइसके, सरकारले चुनाव समयमै गराउँछौँ भनेर घोषणा गरिसकेको छ। अब मुख्य व्यक्तिहरू जस्तै मुख्य समूह भनौँ जेन्जी आन्दोलनका ती अगुवाहरूले नै हाम्रो माग पुरा भएन भने हामी चुनावै हुन दिँदैनौँ, यो सरकारको काम चुनाव गराउने मात्र थिएन भन्नुभएको छ नि, के भन्नुहुन्छ यसमा?
यसमा एकदमै अब जेन्जी पुस्ता, यो नयाँ पुस्ताको चाहिँ एउटा माग के थियो भने राज्य चाहिँ सुशासनयुक्त हुनपर्छ, भ्रष्टाचार मुक्त हुनपर्छ। त्यति मात्र होइन, भ्रष्टाचारीहरूलाई चाहिँ छानबिन गरेर कारबाहीको दायरामा ल्याउन पर्छ र एउटा चाहिँ ग्लोबलाइजेसनको जमानामा जुन एउटा चाहिँ भनौँ न एउटा विश्वलाई नै एउटा चाहिँ छातामुनि राख्न सक्ने पावर भनेको सामाजिक सञ्जाल हो, कम्युनिकेसन हो भनेदेखि त्यसलाई हामीले चाहिँ बन्द गराउनु हुँदैन। हाम्रा आवाजहरू कहाँ पोख्ने त, हाम्रा चाहिँ ती सबै कुराहरू हामीले गरेको एक्टिभिटिजहरू कहाँ राख्ने त, यही सामाजिक सञ्जालको माध्यम हो भन्ने खालका चाहिँ ती मागहरू लिएर एउटा चाहिँ 11-12 पढ्ने कलिला भाइ बहिनीहरू, छोराछोरीहरू जुन झर्नु भएको थियो, उहाँहरूको उद्देश्य भनेको देशलाई सङ्क्रमण मुक्त बनाउनु थियो, देशलाई भ्रष्टाचार मुक्त बनाउनु थियो, देशलाई सुशासन युक्त बनाउनु थियो भनेदेखि भोलिपल्ट जुन त्यही हजुरको चाहिँ भदौको 23 गते जुन घटनाहरू बेलुकादेखि घट्न थाल्यो, अब यो 24 गते जुन देशले 35 वर्षदेखि जुन अन्याय गर्दै थियो त्यसको सबैको रिजल्ट 24 गते हो, 23 र 24 गते हो। र अब भनिरहँदाखेरि म के के पनि सुन्छु भने अहिलेको बनेको सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक चाहिँ बाटोबाट आउनुभएको हो भन्ने पनि म सुन्छु। संवैधानिक बाटै अपनाउने हो भने त बसिरहेको प्रधानमन्त्रीको कुर्सी पनि त छोड्नु हुँदैन थियो होला नि त। त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। र राज्यले एउटा सरकारले चाहिँ जुन चुनावको सङ्घीय चुनावको चाहिँ एउटा मिति देशमा तोकिरहेको अवस्थामा अब सरकारले भनेको पनि मान्न पर्ने हुन्छ। किनभने अब अहिले संसदविहीन छ हैन, विभिन्न अघि मैले भनिहालेँ विकासका चाहिँ धेरै कुराहरू अल्झिरहेका छन्। हरेक चाहिँ अब हामीले देशलाई हरेक गतिबाट चाहिँ समृद्ध बनाउनु पर्ने जुन संसदीय प्रणालीद्वारा चाहिँ पास गरेर जुन क्याबिनेटमा लगेर पास गरेर हरेक फाइलहरू जुन चाहिँ गर्नुपर्ने थियो तीहरू नहुँदाखेरि अहिले संसद त ठप्प छ, छँदै छैन, विघटन भइसक्यो। त्यस कारणले आवाज पनि छैन। यो हुँदाखेरि देशलाई निकासा दिने, देशले एउटा चाहिँ निष्कर्षमा पुग्ने निकासा नै भनिन्छ, दिने एउटै उद्देश्य हो, निर्वाचनै हो। हुन त अहिले के देखिन्छ भने 84मा हुनुपर्ने निर्वाचन 82मा सारियो भन्ने आयो। आखिरी देशमा भने जस्तो भएको थियो भने त त्यही अवस्था ठिकै थियो त, अवस्था जस्तो आयो त्यसैको हामीले त्यही अनुसार चल्नुपर्ने देखिन्छ। किनभने यत्रो घटना नभइदिएको थियो भने त 84मै चुनाव हुन्थ्यो हैन। त्यो भएर राज्यले अब अहिले 10-11 जना 9-10 जना मन्त्रीहरू राखेर जसरी एउटा राज्य चलिरहेको छ त्यसरी त चलाउन मिल्दैन, सक्दैन पनि, कति दिनसम्म थाम्न सक्छ त्यसरी। त्यही भएर राज्य एउटा प्रक्रियामा जानै पर्छ। जेनजी पुस्ताले मानेको छैन। किन मानेको छैन भने हामी भ्रष्टाचार मुक्त देश चाहन्छौँ भन्दा भन्दै हाम्रा साथी, हाम्रा चाहिँ नेपाली नागरिक, हाम्रा छोराछोरीको झन् रक्तपात भयो नि त हैन। अब ती मुद्दा त राज्यले त प्राथमिकताको रूपमा राख्न पर्छ। अब यसलाई मैले पनि भन्ने हो भने चुनाव भनेको केही पनि होइन, म भनौँला, तर चुनाव भनेको एउटा राज्यको राज्य सञ्चालन गर्ने प्रक्रिया पनि हो। चुनावी चाहिँ प्रक्रियाबाट आएको जुन परिणाम छ ती प्रक्रियाहरूले जुन एउटा चाहिँ राज्य सञ्चालन हुन्छ होइन, एउटा संसदीय अभ्यास हुन्छ, व्यवस्था हुन्छ, मन्त्रीमण्डल सबै कुरा हुन्छ। अब उहाँहरूले भनेको त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। अहिलेको अवस्थामा यही सरकारले जुन छानबिन आयोग बनायो यसमा अलिकति ढिलासुस्ती नै म देख्छु। किनभने 6 महिने सरकार छ, 6 महिनाको चाहिँ एउटा फिक्स पिरियड दिइसकेको छ भने 3 महिना छानबिनमा लाउनु पनि हुँदैन। अब कसैले चाहिँ जस्तै सुनवाईका कुरामा पनि जस्तै हजुरको चाहिँ 2-3 महिनामा उसको सुनाइ सकिन्छ, कसैको 3 वर्षमा नै सुनाइ सकिँदैन, यस्तो खालको कानुन पनि बनिनु हुँदैन। र अहिले फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता भनेको चाहिँ जेनजीको मागै हो। हिजो सुशासन युक्त र भ्रष्टाचार मुक्त राज्य चाहिन्छ भन्दा जसले वीरगति प्राप्त गर्नुभयो, अर्थात् जुन भाइ बहिनीहरूले रगतको खोलो बगाउनु भयो, ती आमाको काख रित्तिएको छ, ती आमा बेसहारा भएकी छिन्, देश रोएको छ। यो अवस्थामा अब जेनजीका माग के हुन् त? पहिलो नम्बरमा यो उहाँहरूको मागलाई सम्बोधन त राज्यले गर्नै पर्छ, यो नगरी त उपाय नै छैन।
जस्तै अहिले चुनावमा चाहिँ रासपा होमिरहँदाखेरि हैन एउटा होडबाजी पनि छ, एउटा चाहिँ रासपाले सांसदहरूको समानुपातिक सांसदहरूको विषयमा तोकेको शुल्कका विषयमा पनि एउटा चाहिँ कत्रो धेरै शुल्क हो भन्ने कुरा पनि सामाजिक सञ्जालमा टीका टिप्पणीहरू पनि आइरहेका छन् हैन। र अर्को कुरा चाहिँ के हो भने जस्तै रासपामा नयाँ व्यक्तिहरूको प्रवेशले जो पार्टीमा सुरुवातदेखि योगदान पुर्याएर यहाँसम्म आइपुग्नु भएको छ हैन, यो कुरामा त अलिकति आन्तरिक रूपमा विवाद होला नि।
एकदमै अब यहाँले भने जस्तो अब एउटा प्रत्यक्ष निर्वाचन प्रणालीमा 165वटा चाहिँ प्रत्यक्ष उम्मेदवारको लागि फारम आवेदन हिजोबाट सुरु भइसकेको छ हैन। त्यसकारणले एउटा राज्य सत्ता चलाउनका लागि विभिन्न मापदण्डहरू हुन्छन्। अब विदेशतिर चाहिँ के हुँदो रहेछ भने म सांसद हुन्छु, म मन्त्री हुन्छु भन्दाखेरि उसको सबै रेकर्ड हेरिन्छ, पुलिस रिपोर्ट हेरिन्छ, यावत हेरिन्छ, ऊ रेप केसमा परेको छ कि, चोरीमा परेको छ कि, ठगीमा परेको छ कि, यी सारा कुरा हेरिन्छ। अब अहिले चाहिँ के देखिन्छ भने अब सबैले रास्वपा देख्नु भएको छ, तर रास्वपाले सबैलाई चाहिँ विश्वास नगरोस् भन्न चाहन्छु म। किनभने पार्टी हेल्दी भयो, पार्टी चाहिँ एउटा दृढताका साथ अगाडि बढाउन सकियो भने केही निर्मम पनि हुनपर्छ।
भनेपछि अहिले जति पनि नव व्यक्तिहरूको चाहिँ एउटा प्रवेश भइरहेको छ उहाँहरू सबैजना विश्वास गर्नको लायक चाहिँ हुनुहुन्न।
उहाँहरूले पार्टीलाई विश्वास गरेर आउनु भएको छ भने पार्टीले सबैलाई विश्वास गर्न चाहिँ नगरोस् भन्ने आग्रह गर्न चाहन्छु म।
कारण
कारण अब हिजोका दिनमा मैले अघि पनि अलिकति भनिहालेँ, हिजोको दिनमा ऊ गलतै हो भन्दा आज सही कसरी भयो? किनभने मैले मेरो चाहिँ रोटी सेक्नलाई ठाउँ खोज्दैछु भने आज सही मानेर आएँ होला, त्यो क्षणिक हुन्छ कि दीर्घकालीन रूपमा त्यसले चाहिँ अगाडि बढ्नमा चाहिँ सहयोग गर्छ, त्यो हेर्न पर्ने हुन्छ। र अहिलेको अवस्थामा ठुला दलहरूलाई पत्याउन छोडेको पनि हो, किनभने ठुला दलमा बसिरहँदा आफ्नो भविष्य छैन। कतिलाई त राजनीति नसा लागेको छ, राजनीति गरिरहन पर्छ। कतिलाई त जेको राजनीति गरे पनि आफ्नो विचार के हो, सिद्धान्त के हो, अस्तित्व के हो, त्यसले खरानी नै भए पनि राजनीति चाहिँ गरिरहन पर्छ। र साँच्चीकै यदि देश बनाउने हो, साँच्चीकै रास्वपामा त्यस्ता व्यक्ति जोडिने हो भने अब यदि यो देशलाई माया गरेर मात्रै पुग्दैन, आफ्नो निष्ठा र एकदम कर्तव्यको पनि राजनीति गर्नुपर्ने हुन्छ। र त्यस्ता व्यक्तिहरूलाई हामीले ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा छन त यस्ता विभागहरू धेरै छन्। अझ पनि निर्मम भएर एउटा इभ्यालुएसन स्टिक भन्छु म जहिले पनि, तिमी आऊ गेटबाट भित्र त आऊ, तिमीलाई स्वागत छ, तर तिमीलाई हामीले पनि त परीक्षण गरौँ, तिमीलाई पनि त हामीले परीक्षण गर्नुपर्छ। र यहाँले भने जस्तो डे वानदेखि खटेका, डे वानदेखि हिँडेका साथीहरूले पार्टीलाई कतिसम्म सहयोग गर्नुभयो, कतिसम्म पार्टी चिनाउन मद्दत गर्नुभयो, त्यो बेला त समर्थक र प्रस्तावक पनि हुँदैन थियो। गाउँ गाउँमा घन्टी लाँदा ती आमाले बच्चा छोडेर जानु पर्यो होला, ती बुवाले कमाएर खुवाउने छोराछोरीलाई खुवाउने समय खेर फालेर हिँड्न पर्यो होला। तर यो भन्दै गर्दा देश बनाउन आएकाहरूको एउटा सम्मान चाहिँ हुनैपर्छ। र यदि पार्टीमा रहेर पुराना हुँ भन्दैमा पार्टीलाई चाहिँ एउटा घात गर्ने काम गरिएको छ भने यिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। अब पार्टीले कारवाही गर्ने भनेको एउटा चाहिँ दण्ड, जरिवाना, अब निलम्बन या हुन्छन्, यो धेरै छ, विकृति छ। तर पार्टीमा एउटा यस्तो चाहिँ जुन एउटा बन्नुपर्छ, जुन एउटा चाहिँ भनौँ न एउटा पारदर्शिता छ भन्दै गर्दा व्यवहारिक रूपमा पनि यो देखिनुपर्छ।
जस्तै मैले पार्टी सभापतिसँगै कुरा जोड्न चाहेँ फेरि होइन, जस्तै एउटा के भयो भने राजसभा सभापति रवि लामिछाने भिएस चाहिँ सरकार के अघिल्लोचोटि पनि त्यही भयो होइन, बिचमा एउटा प्रतिशोध साधियो भन्ने कुरा पनि भयो र अहिले वर्तमान सरकार नयाँ सरकार हुँदाखेरि पनि अहिले प्रतिशोधै भइरहेछ भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ नि। साँच्चै यो सरकारले पनि प्रतिशोधै साँचेको छ। मैले अलिकति यो कुरा अर्को कुरा मैले के जोड्न चाहेँ भने हिजोका दिनमा सत्ता बाहिर हुनुहुन्थ्यो अहिले वर्तमान प्रधानमन्त्री सुशीला कार्की, उहाँले रवि लामिछानेलाई अन्याय भयो, चारतिर चाहिँ कुदाएर यसरी हैरान पारिरहेको छ, एउटा व्यक्तिलाई सत्ता सक्न लागिरहेको छ भन्नुभयो, तर पछिल्लो अभिव्यक्तिले त्यो कुरा झल्काउँदैन, आकाश पतालको फरक छ। अब न्याय पाउने विश्वास गर्नुभएको छ?
यस्तो हो, तत्कालीन सरकारले जुन आफ्नो एउटा दुई तिहाईको सरकारको यस्तो मजबुत पावर लाएर रवि लामिछानेको आवाजै बन्द गराउन, रवि लामिछानेलाई यस्तो कडा कागज बनाएर होइन, एउटा कागजी रूपमा चाहिँ उसका चाहिँ भनौँ न गल्ती छन् छैनन् ती सबै कुरालाई हेर्नुभन्दा पनि रविलाई लगेर चाहिँ कस्टडीमा राखिहाल्नुपर्छ है भन्ने हिसाबले लगेको सरकारले जुन दुई तिहाईको दम्भ सरकारले दम्भ देखाएर लगिरहँदाखेरि त्यो टाइममा उहाँ एउटा चाहिँ भनौँ न एउटा अवकाश प्राप्त गरेर एउटा घरमा होइन एउटा त्यो जीवन बिताइरहेको आदरणीय व्यक्तित्व पूर्व प्रमुख न्यायाधीश उहाँलाई पनि महाअभियोग त्यही सरकारले ल्याएको थियो। जसरी रविजीलाई आफ्नो दम्भ प्रयोग गरेर चाहिँ जेलसम्म पुर्याउन सफल भयो सरकार, त्यसै गरी त्यस्तै तरिकाले उहाँलाई पनि महाअभियोग लगाइएको थियो र उहाँ पनि एउटा भोगेको व्यक्ति हो र अन्याय परेको व्यक्ति हो। र उहाँको पनि यसो गर्यो उसो गर्यो सानातिना कुरा ल्याएर महाअभियोग उहाँलाई लगाइयो। त्यसै गरी रविजीलाई पनि फन्डामेन्टल भन्छ नि, एउटा यस्ता खालका फन्डा निकाल्न पाए चाहिँ पब्लिकमा छरिदिन पाए चाहिँ रवि गलत रहेछ भन्ने खालका गलत इस्युहरू ल्याएर रविजीलाई जसरी पार्यो त्यो बेलामा एउटा म त पहिलादेखि राम्रोसँग चिन्छु उहाँलाई होइन, एउटा मेरो त छिमेकी पनि हो उहाँ, आदरणीय मुवा भन्छु म, अहिलेको सम्माननीय प्रधानमन्त्री। उहाँले मै जाँदा पनि उहाँलाई मैले घरमा भेट्न जाँदा जुन उहाँ धेरै 4-5 महिना अगाडि जाँदा पनि मैले यो हिसाबले जान्थेँ, हजुरले मलाई कानुनी कुरा भनिदिनुहोस् न होइन, हजुर त कानुनको हिमायती हो, रवि दाईलाई त अन्याय पर्यो भनेर हामी एउटा रास्वपाको टिम गएको थियौँ साथीभाइहरू। उहाँले भन्नुभएको थियो कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, एउटा मान्छेलाई कहिले राति कुदाएको छ, कहिले दिउँसो कुदाएको थियो, यिनीहरूको अत्याचार, यिनीहरूको हद भयो, यिनीहरूको हद भयो, यसरी हुँदैन भन्नुभएको थियो। अब एउटा कुरा मैले यहाँ बुझेसम्म त्यो हो भने यो सरकार गलत छ। मैले सुने अनुसार र एउटा हाम्रो सम्माननीय निवर्तमान प्रधानमन्त्री, त्यो बेलाको त सम्माननीय उहाँहरू, हामीले प्रधानमन्त्रीको पदलाई त सम्मानै गर्नुपर्छ। जुन प्रचण्डजीले एउटा आशय जुन व्यक्त गर्नुभयो, हामी वल्लो कोठा थियौँ, अहिलेको प्रधानमन्त्रीज्यूहरू पल्लो कोठा हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ अब सेनाको प्रमुख र हाम्रो चाहिँ यता चाहिँ जुन व्यक्तित्व हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई यता र उता कुरा गरिरहनु भएको थियो। र अहिले बनेको सरकार चाहिँ राष्ट्रपतिले सिग्नेचर गरेर अर्थात् राष्ट्रपतिकै उसमा बनाइए पनि उहाँहरूको कुरा चाहिँ मैले बुझ्दा अब साराले बुझिराख्नु भएको छ, केपी ओलीजीकै अर्थात् त्यही सरकारकै पहलमा बनेको सरकार भन्ने छ। अब कुरा जिस्ट मैले के भन्न चाहेको भने त्यही सरकारले यो सरकारलाई बनाएको हो भने अब नम्बर बाई नम्बर यो देशलाई न्याय दिन सकिँदैन भने छोडिदिइहाल्ने हो। छोडेर पनि हामीले फेरि एउटा कुरा म यहाँ पनि तर्क दिन्छु, छोड्न यो अर्थमा उहाँहरूले बनाएर उहाँहरूकै इसारामा चल्नुहुन्छ भने तपाईँले पनि यो ऐतिहासिक एउटा क्षणमा महिला एउटा चाहिँ यति गर्वको कुरा हो, यो देशले महिला प्रधानमन्त्री पाएको, पहिलो महिला प्रधानमन्त्री पाएको देशमा अब त्यो तपाईँले न्याय गर्न सक्नुहुन्न, तपाईँको चाहिँ एउटा त्यो संयन्त्रले न्याय गर्न सक्दैन भने त हजुरकै जिम्मा भयो। र अहिलेको अवस्थामा पहिलाकै सरकारले तपाईँहरूलाई घुमाइरहेको छ भने जनतालाई भनिदिनुहोस्, किनभने तपाईँ पनि दोषी नहुनुहोस्, भनिदिनुहोस् मलाई यो दबाब छ भनेर, उसलाई नछोड्न, उसलाई चाहिँ अझै दुःख दिने दबाब छ मलाई भन्नुहोस्। र तपाईँ हिजो चाहिँ त्यही अवस्थामा परेको व्यक्ति भएर आफूले चाहिँ एउटा न्याय खोजिरहनु भएको थियो भने रवि लामिछानेलाई छिटोभन्दा छिटो तपाईँले न्याय दिनुपर्छ। र सँगसँगै यो जेनजी, जुन जेनजी आन्दोलनमा घाइते शहीद र अहिले भएका जुन चाहिँ घाइते पनि यस्तो अवस्था हुनुहुन्छ, उहाँहरू अब बाँच्नु भएको मात्र छ, सास मात्र छ, उहाँहरूको शरीरले भोलिका दिनमा काम गरेर खान सक्दैन, उनीहरूका पनि छोराछोरी छन् होइन छन्। यो राज्यले त साँच्चै भने मेरो चाहिँ तर्फबाट यदि कानुनै बनाएर गर्ने हो भने अहिलेको यो बाँचिरहेका र शहीद परिवारलाई कम्तीमा नेपाल सरकारको अधिकृत लेभलको तलब सेवा सुविधा दिएर तिमी, किनभने राज्यले तिमीलाई यो अवस्था बनाएको हो। कुनै पनि एउटा चाहिँ सक्षम नागरिकले लोकसेवा आयोग पास गरेर आफ्नो छोराछोरी आफ्नो भविष्यको लागि अधिकृत लेभलमा अर्थात् सचिव उपसचिव लेभलमा खरिदार लेभलमा उसले चाहिँ पास गरेर चाहिँ पैसा कमाएर राज्यलाई ट्याक्स तिरेर जिन्दगी चलाउँछ भने राज्यले यो अवस्थामा बनाएपछि उहाँहरूलाई चाहिँ त्यो भरोसा दिनुपर्छ कि पर्दैन? अहिलेको सरकारको सबैभन्दा म प्राथमिक विषय भनेको जेनजीको जुन एउटा जेनजीलाई न्याय दिन पर्ला हदैसम्म लचिलो हुनपर्छ। र अहिलेको अवस्थामा जनताले जनअदालत प्रयोग गरिसके, जनअदालत मार्फत रवि लामिछाने निस्किनुपर्छ, उहाँलाई हदैभन्दा हदै अन्याय भयो, यो सरकारले के गर्दैछ भनिरहेका अवस्थामा यसलाई पनि चाँडोभन्दा चाँडो उहाँको संयन्त्रले चाहिँ उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउने काम गर्नुपर्छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन? के भन्नुहुन्छ, तपाईँको स्पष्ट सन्देश के छ?
म पनि हिजो जेनजी थिएँ, जहाँ जुन बेला म कलेजमा पढ्थेँ मैले त्यो तानाशाही सरकारहरूको हरकत देखेको हो। हामी पनि यही देशमा केही गरौँ भन्दा भन्दै अहिले अब रास्वपा एउटा अल्टरनेटिभ पार्टी आयो भनेर लागेकै हो। पार्टीले मूल्याङ्कन गरोस्, हामीले पार्टीलाई घात हुने होइन कुनै पनि कार्य गरेको छैन। अब म मेरो शैक्षिक योग्यता पनि पार्टीलाई थाहा छ, मेरो सामाजिक योग्यता पनि मेरो समाजलाई थाहा छ भने म जतिका मान्छेले भोलि लिडरसिप गरिरहन्छु। म चाहिँ एउटा महिला, नेपालमा यसै पनि महिलाहरू डिमोटिभेट भइरहेका छन्, यसै पनि 53-54% महिलाहरू अहिले चाहिँ होइन एउटा श्रीमानको कमाइ खाएर, त्यो पनि वैदेशिक रोजगारमा गएको श्रीमानको कमाइ खाएर, अर्थात् यहीँ भएका महिलाहरूले पनि आफ्नो खुट्टामा उभिएर खाइरहेको अवस्थामा ती महिलाहरूलाई म समेट्न सक्छु, हामी सक्छौँ। र हामी खालि राजनीतिको मात्र कुरा गर्ने होइन, हामीले उत्पादनसँग जोडिनुपर्ने हुन्छ। जहाँ जहाँ जुन देशमा बेरोजगारको एकदमै चरम चाहिँ एउटा सिर्जना पैदा हुन्छ, ती घटनाहरू हामीले सम्झिनुपर्ने हुन्छ। यदि देशमा रोजगारी, सुशासन सबै कुरा थियो भने कोही पनि माइती घरमा जाँदैन थियो, कसैका छोराछोरीलाई गोली लाग्दैन थियो। देशले साँच्चीकै एउटा संरक्षक चाहिँ नागरिकले महसुस गर्थ्यो होला। र हरेक म यति चाहिँ सन्देश भनौँ या मेरो पनि भोगाइ के हो भने हिजोको क्रूर राज्य सत्ता चलाउने क्रूर नेतृत्व, क्रूर प्रधानमन्त्री, क्रूर चाहिँ हाम्रो गृहमन्त्री, सारा त्यो नेटवर्क, सारा त्यो सरकार, एउटा मात्र भन्दिनँ, सारा चाहिँ सांसद, सारा मन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँहरूका क्रूर वचन, तपाईँहरूका क्रूर व्यवहारले गर्दा आज चाहिँ ऐतिहासिक तपाईँहरूले यो देशलाई जिरोमा पुर्याइदिनु भएको छ, यो देशलाई रुवाउनु भएको छ, यो देशका प्रत्येक नागरिक तपाईँहरूका कारण रोएका छन्। र आउँदै गरेको यदि राज्यले चाहिँ सरकारले तोकेको निर्वाचन मिति यो 2022 साल फागुन 21 गते तपाईँहरू एकदम भद्रताका साथ भाग लिनुहोस्, भद्रताका साथ हामीले मत हाल्न पाउने जनतालाई सुशासनको प्रत्याभूति दिनुहोस्। मतपेटिका चोर्ने, मुखमा चपाउने तपाईँहरूका ती अब चल्दैनन्, नचलुन् होइन। राज्यले त्यो आशा गरेको छैन, राज्यले धेरै घटना चाहिँ यो देशले भोगिसक्यो, अब यो दुर्घटनातिर नलगिदिनुहोस्। र म के पनि भन्न चाहन्छु भने तपाईँको स्वार्थ बोकेर आएर तपाईँ सांसद हुनुभन्दा तपाईँले खेतबारी जोतेर खाएको बेटर हुन्छ। त्यसकारण एउटा पोलिसी लेभलमा म चाहिँ यो देशलाई केही गर्न सक्छु, 25 वर्षमा मेरो एजेन्डाले, मेरो योजनाले, मेरो चाहिँ खाका कोर्ने चाहिँ दूरदृष्टिले 25 वर्षमा यो देशलाई म सही ट्र्याकमा लान सक्छु भन्नुहुन्छ भने आउनुहोस्, तपाईँ हामी मिलौँ। चाहिँ एउटा राज्यले अहिले खुला प्लेटफर्म दिइरहेको छ, निर्वाचन हुन लाग्छ, सघाउँ देश सुशासन कायम होस्, म यही भन्न चाहन्छु।
हस्त कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जसरी अहिले वैकल्पिक शक्तिको रूपमा रास्वपा अघि बढेको छ र जनताले पनि धेरै अपेक्षा गरेका छन् जस्तो लाग्छ हामीलाई पनि, जनतामुखी भएर काम गर्नुहोला, हाम्रो तर्फबाट शुभकामना पनि छ।
धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।